कुनै पनि बिहा, व्रतबन्ध अथवा शुभ कार्यमा जाँदाखेरि खाना खाँदाखेरि जुठो पऱ्यो भने ढल्ने छोप्ने हुन्छ। महिनावारी भएको मान्छेले छोइदियो भने ढल्ने छोप्ने हुन्छ। अनि जुठो र सुतक परेको घरमा खाना खाइयो भने ढल्ने छोप्ने हुन्छ। देउतै नआए पनि सुरुमा यो लक्षण देखा पर्दछ। हल्का जिउ काम्ने, पुरै होइन हल्का काम्ने, कि त कम्मरदेखि उँधो काम्ने कि त कम्मरदेखि उँभो काम्ने, आधा शरीर काम्ने लक्षण देखा पर्छन् सुरु सुरुमा। हात, हत्केला, औँलाहरू, दाहिने खुट्टो, दाहिने हात बढी मात्रामा काम्ने हुन्छ, एक पाखो खरो हुन्छ, अत्याधिक फर्को हुन्छ, बेला बेलामा गाह्रो भइरहन्छ, एकदमै कमजोरपनको फिल, छाती सुक्नु, छातीमा चाहिँ तपाईँको जति पानी खाए पनि रसिलो नहुनु, खरो फर्को हुनु, बमिट हुन खोज्छ, त्यहाँबाट गाह्रो हुन्छ। कोही बेला मुखबाट ब्लड पनि देखिन्छ, कोही बेला तपाईँको चाहिँ नाकाबाट ब्लड पनि आउँछ। ज्यान सुकेको सुकै जान्छ, कोहीलाई खाना मन लाग्दै लाग्दैन, कोहीलाई अत्याधिक खाना मन लाग्छ। बेला बेलामा बेहोस, ढल्ने, काम्ने, बरबराउने जस्ता के हुन्छन् समस्या देखा पर्दछ।